एमसीसी सँगको सम्झौता अनुमोदनमा सहमतिका लागि सत्तारूढ कंग्रेस र प्रतिपक्षी एमाले बीच आज पनि छलफल हुँदै प्रतिनिधि सभा बैठक आजै बस्ने। जनता समाजवादी पार्टी जसपामा अध्यक्षको कार्यकारी अधिकारलाई लिएर विवाद उत्कर्षमा, कार्यकारिणी समितिमा आज छलफल हुने। रुसी आक्रमणमा परी युक्रेनमा मृत्यु हुनेको संख्या 137 पुग्यो। र शहीद स्मारक ए डिभिजन लिग फुटबलको अन्तिम चरणका दुई खेल आज, जावलाखेल युथ क्लब र सङ्कट तथा ब्रिगेड बोइज र थ्री स्टार क्लब भिड्ने। कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा।
अमेरिकी सहयोग नियोग एमसीसी सँगको सम्झौता अनुमोदनका लागि सत्ताको नेतृत्व गरिरहेको नेपाली कंग्रेसले प्रमुख प्रतिपक्षी एमालेसँग आज निर्णायक छलफल गर्दैछ। सहयोग सम्झौता अनुमोदनको विषयमा सत्ता गठबन्धनमा सहमति हुन नसकेपछि प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष केपी ओलीसँग हिजोदेखि निर्णायक छलफल सुरु गर्नुभएको हो। एमसीसी सँगको सम्झौता अनुमोदनको विषयमा कंग्रेस र एमाले बीच अधिकांश विषयमा समझदारी भएको भनिए पनि प्रतिपक्षले उठाउँदै आएको सभामुख विरुद्धको प्रस्तावका सम्बन्धमा भने सहमति हुन सकेको छैन। कंग्रेस एमाले बीच एमसीसी सम्झौता मिलेर प्रतिनिधि सभामा अनुमोदन गर्ने, माओवादी केन्द्र र एकीकृत समाजवादीले समर्थन फिर्ता लिए पछिको रणनीति लगायतका विषयमा आज छलफल हुने नेताहरूले बताएका छन्। एमाले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने एवं सभामुख विरुद्धको प्रस्ताव लगायतका विषयमा आज निर्णायक छलफल हुने नेताहरूको भनाइ छ। यसैबीच प्रतिनिधि सभा बैठक आज पनि बोलाइएको छ। यसअघि एमसीसी सँगको सम्झौता अनुमोदन गर्न राजनैतिक सहमति गर्न भन्दै हिजोको बैठक स्थगित गरिएको थियो। संसद बैठक दिउँसो 1 बजे बस्नु अघि दलहरूले आन्तरिक छलफललाई तीव्रता पारेका छन्।
जनता समाजवादी पार्टी जसपामा कार्यकारी अधिकारलाई लिएर अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीचको विवाद उत्कर्षमा पुगेको छ। जसका कारण पार्टी पुनः फुटको सङ्घारमा पुगेको छ। एमसीसीसँगको अनुदान सम्झौतामा पनि दुई अध्यक्ष बीच सहमति हुन नसकेपछि संसदमा पार्टीको भूमिकालाई लिएर अन्यल उत्पन्न भएको छ। जसपाको आन्तरिक विवाद समाधानका लागि भन्दै कार्यकारिणी समितिको बैठक आज बोलाइएको छ। ललितपुरको बालकुमारी स्थित पार्टी कार्यालयमा बिहान 11 बजेपछि बस्ने बैठकमा पछिल्लो समय देखिएको विवाद, एमसीसीसँगको सम्झौता अनुमोदन प्रक्रिया लगायतका विषयमा छलफल हुने कार्यकारिणी सदस्य प्रमोद शाहले बताउनुभयो। एमसीसीसँगको सम्झौताको विषयलाई लिएर जसपामा अध्यक्ष यादव र संघीय परिषद अध्यक्ष भट्टराई बीच फरक मत छ। अध्यक्ष यादवले यथास्थितिमा सम्झौताको पक्षमा नउभिने संकेत गरिरहँदा अर्का अध्यक्ष भट्टराईले एमसीसी संसदबाट अनुमोदन गराउनु पर्ने पक्षमा हुनुहुन्छ। पार्टीले एमसीसीसँगको सम्झौताको विषयमा आधिकारिक धारणा बनाउन नसक्दा संसदमा सांसदहरू भूमिका विहीन बनेको प्रमुख सचेतक समेत रहेका नेता शाहको भनाइ छ। बैठकमा नेता अशोक राईलाई पार्टीको तेस्रो अध्यक्ष बनाउने विषयमा पनि आज छलफल हुने बताइएको छ।
रुसले आक्रमण तीव्र पारेसँगै युक्रेनमा रहेका नेपालीको उद्धार कठिन भएको छ। रुस र जर्मनीमा रहेका दूतावासमा सम्पर्क गर्न युक्रेनमा रहेका नेपालीलाई परराष्ट्र मन्त्रालयले आग्रह गरेको छ। युक्रेनमा 800को हाराहारीमा नेपाली रहेको अनुमान छ। रुसले हवाई आक्रमण जारी राखेपछि युक्रेनबाट हवाई उद्धार सम्भव नदेखिएको हो। पानी जहाजबाट उद्धार गरी सुरक्षित मुलुकसम्म लैजाने विकल्प रहे पनि सरकारले यसबारे कुनै निर्णय गरेको छैन। व्यापार, अध्ययन, रोजगारी सहित युरोप प्रवेशका लागि ट्रान्जिट बनाएर पुगेका नेपाली समेत युक्रेनमा रहेकाले सरकारसँग एकिङ्ग तथ्याङ्क भने नरहेको परराष्ट्र मन्त्रालय स्रोतको भनाइ छ। नेपालीको उद्धारबारे ठोस छलफल भइ नसकेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। यद्यपि उद्धार प्रक्रियाबारे आज केही निर्णय हुन सक्ने परराष्ट्र स्रोतको भनाइ छ।
भारत उत्तर प्रदेश राज्यमा पाँचौं चरणको विधानसभा निर्वाचनलाई मध्यनजर गर्दै बाँके र बर्दियासँग जोडिएको सीमा नाका 3 दिनका लागि बन्द गरिएको छ। बहराइच र श्रावस्ती जिल्लामा आगामी आइतबार विधानसभाको निर्वाचन अघि सीमा सिल हुन लागेको हो। आज बेलुकी 6 बजेदेखि आइतबार बेलुकी मतदान सम्पन्न नहुन्जेलसम्मका लागि सीमाबाट आउजाउ पूर्ण रूपमा रोक लगाउन लागि हो। नेपाल भारत सीमामा एसएसबी लगायत सुरक्षाकर्मी तैनात गरिएको छ। प्रमुख जिल्लाधिकारी सन्तबहादुर सुनारले आजदेखि 72 घण्टा सीमा क्षेत्र बन्द गरिने बताउनुभयो। बहराइच जिल्लामा हुने विधानसभा निर्वाचनमा सत्तारूढ भारतीय जनता पार्टी, समाजवादी पार्टी लगायतका स्वतन्त्र उम्मेद्वारहरू प्रतिस्पर्धामा छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले किभमा ब्यालिस्टिक क्षेपणास्त्र प्रयोग गरेको युक्रेनका पूर्व रक्षा मन्त्रीले दावी गरेका छन्। क्रुज वा ब्यालिस्टिक क्षेपणास्त्र किभका विभिन्न स्थानमा रुसले प्रहार गरेको युक्रेनका पूर्व रक्षा मन्त्रीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
सो विषयमा युक्रेनी सेनाले भने कुनै टिप्पणी गरेको छैन। राजधानी किभमा गैराती दुई ठूला विस्फोटको आवाज सुनिए पनि विस्तृत जानकारी प्राप्त हुन नसकेको सीएनएनले जनाएको छ। रुसले युक्रेनमा गरेको आक्रमणमा परी अहिलेसम्ममा 137 जना मारिएका छन्। मारिनेमा युक्रेनी सेना र सर्वसाधारण रहेको बीबीसीले उल्लेख गरेको छ। रुसले युक्रेनको राजधानी किभ लक्षित आक्रमण सुरु गरेपछि 1 लाख बढीले सो स्थान छाडेका छन्। किभसँगै युक्रेनको तटीय सहर मारियलपोलमा पनि विस्फोटको आवाजहरू सुनिएको छ। विस्फोटको विश्वको सबैभन्दा घातक आणविक दुर्घटना भएको सर्नोबल कम्प्लेक्समा पनि रुसले कब्जा जमाएको छ। रुसले आफूलाई प्रमुख लक्ष्य बनाएर आक्रमण गरिरहेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। राष्ट्रपतिमाथि आक्रमण गरेपछि युक्रेनको सत्ता कब्जामा लिने रुसी योजना रहेको जेलेन्स्कीको भनाइरहेको छ। यसैबीच युक्रेन सङ्कटका क्रममा विश्व समुदायले रुसको आलोचना गरे पनि चीनले फरक रणनीति तय गरेको छ। चीनले तनाव कम गर्न आग्रह गरे पनि रुसको आलोचना गरेको छैन। प्रतिबन्ध लगाउनु समस्याको समाधान नभएकाले कुनै कदम चाल्ने पक्षमा नरहेको चीनको भनाइ छ। चीन रुसको प्रमुख व्यापार साझेदार मध्येको एक हो भने युक्रेन समेत चीनको प्रमुख साझेदार मध्येको एक हो। रुसको कदमको सूक्ष्म अध्ययनबाट निस्किने नतिजासँगै चीनले ताइवानमाथि हस्तक्षेपको पृष्ठभूमि तयार गर्ने सर्वेक्षण समेत तयार पार्ने विश्लेषण समेत भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलको अन्तिम चरण अन्तर्गत आज दुई खेलहरू हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेलमा जावलाखेल युथ क्लब र सङ्कटा क्लब बीच दिउँसो 1 बजे प्रतिस्पर्धा हुनेछ। जावलाखेल 12 खेलमा 13 अङ्क जोडेर 10औं स्थानमा छ भने सङ्कटा 12 खेलमै 15 अङ्क जोडेर 7औं स्थानमा छ। आफ्नो अन्तिम खेलमा जित निकाल्दै जावलाखेल र सङ्कटा लिगको सुखद अन्त्य गर्ने दाउमा छन्। यस्तै एन्फा कम्प्लेक्समा हुने खेलमा ब्रिगेड बोइज र थ्री स्टार क्लब बीच दिउँसो 1 बजे नै प्रतिस्पर्धा हुनेछ। ब्रिगेड 12 खेलमा 7 अङ्कसहित 13औं स्थानमा छ। ब्रिगेड रेलिगेसन जोनमा छ। थ्री स्टार 12 खेलमा 18 अङ्क जोडेर छैटौं स्थानमा छ।
आइसिसी पुरुष टी20 विश्वकप छनौट खेल्न ओमन गएको राष्ट्रिय टोली आज स्वदेश फर्किँदैछ। नेपाली टोली साँझ 5:30 बजे स्वदेश फर्किने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। छनौटमा नेपालले तेस्रो स्थान हासिल गरेको थियो। तेस्रो स्थानका लागि हिजो भएको प्लेअफमा ओमनलाई 9 विकेटले हराउँदै नेपालले तेस्रो स्थान हासिल गरेको हो। तर सेमिफाइनलमा पराजित भएपछि नेपालको अस्ट्रेलियामा हुने टी20 विश्वकप खेल्ने सपना भने सकिएको थियो। सेमिफाइनलमा नेपाल युएसँग पराजित भएको हो। छनौटको उपाधि युएले जितेको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सनल विजयी भएको छ। आर्सनलले वोल्भरह्याम्पटनमाथि 2-1 गोल अन्तरले जित निकालेको हो। 10औं मिनटमा वोल्भरह्याम्पटनका लागि हङ ही च्यानले गरेको गोलबाट अग्रता कायम गरे पनि आर्सनलले 82औं मिनटमा मात्रै बराबरी गोल फर्काएको थियो। आर्सनलका लागि निकोलस पेपेले गोल गरेपछि खेल बराबरीमा आएको थियो। खेलको निर्धारित समयमा गोल बराबरीमा टुङ्गिएपछि अतिरिक्त गरिएको समयमा वोल्भरह्याम्पटनका होजे पेद्रो मल्हिरोले एक गोल उपहार दिएपछि आर्सनल विजयी बनेको हो। जितसँगै आर्सनल पाँचौं स्थानमा उक्लिएको छ। वोल्भरह्याम्पटन सातौं स्थानमा छ। यसैबीच बार्सिलोना युरोपा लिग फुटबलको प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। नकआउट चरणको प्लेअफको दोस्रो लेगमा नापोलीमाथि जित हात पार्दै बार्सिलोना अन्तिम 16मा पुग्न सफल भएको हो। बार्सिलोनाले नापोलीमाथि 4-2 गोल अन्तरले जित निकालेको छ। बार्सिलोनाका लागि Jordi Alba, Frenkie de Jong, Gerard Pique, Pierre Emerick अबुमियङले समान एक एक गोल गरे। युरोपा लिगका गैराती भएका अन्य खेलमा Sevilla FC, Porto, Atalanta, RB Leipzig, Rangers, Real Betis र स्पोर्टिङ बाग्रा पनि विजयी भएका छन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। एमसीसीसँगको सम्झौता अनुमोदनमा सहमतिका लागि सत्तारूढ कंग्रेस र प्रतिपक्षी एमाले बीच आज पनि छलफल हुँदै प्रतिनिधि सभा बैठक आजै बस्दै। जनता समाजवादी पार्टी जसपामा अध्यक्षको कार्यकारी अधिकारलाई लिएर विवाद उत्कर्षमा, कार्यकारिणी समितिमा आज छलफल हुने। रुसी आक्रमणमा परी युक्रेनमा मृत्यु हुनेको संख्या 137 पुग्यो। कीवमा बालिस्टिक क्षेप्यास्त्र आक्रमण भएको युक्रेनका पूर्व रक्षा मन्त्रीको दावी। र शहीद स्मारक ए डिभिजन लिग फुटबलको अन्तिम चरणका दुई खेल आज, जावलाखेल युथ क्लब र सङ्कटा तथा ब्रिगेड बोइज र थ्री स्टार भिड्ने। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।